सन्तानको प्रेमको भोकमा हुनुहुन्छ भने सबै कुरा डाक्टरी अवस्थामा ठिक छ र पनि खेर जान्छ, बस्दैन भन्ने अवस्थामा चाहिँ जडीबुटी छन् अथवा तान्त्रिक अस्मितामा केही लाई लग्ने छन्। मोच भन्ने कुरा हुन्छ, मोचले 10वटा छोरछोरी पनि खेर फालिदिन सक्छ, 9 महिना भएको पनि खेर जान सक्छ, त्यो अवस्था हुन्छ। त्यस्ता त्यस्ता लाई लगनी कटाएर त्यो अवस्था चाहिँ अवश्य दिन सकिन्छ। तर तथास्तुका भरमा राजा जस्तो छोरो र रानी जस्तै छोरी प्राप्ति गर्छु भनेर भ्रममा
जो पनि धामी झाँक्रीले भनेका छन् तिनीहरूदेखि चाहिँ होसियार हुनुहोला सबै भक्तजनहरूले।
होसियार अवश्य।
धामी झाँक्रीले नै आफूले तथास्तु गरेको भरमा छोरा जन्माइदिने कि छोरी जन्माइदिने कि होइन, त्यति मात्र होइन, सन्तान नहुनेलाई सन्तान उत्पादन गरिदिने त्यो शक्ति पनि छ भन्छन्। के साँच्चीकै धामी झाँक्रीमा यो शक्ति छ?
उनीहरू सक्षम छन् र पनि बच्चा नबसेको अवस्था त साइन्समा पनि छ नि त, डाक्टरीमा पनि छ।
पक्कै पनि
तान्त्रिक अस्मितामा सामाजिक मूल्य मान्यता अनुसार तन्त्रका विधा हेर्ने हो भने कतिपय मनुष्यका बच्चा खेर जाने, बच्चा नबस्ने, डाक्टरी ठिक छन्, उनीहरू योग्य छन्, बच्चा नबस्ने, बच्चा खेर जाने अवस्थामा मोस भन्ने तत्त्व हुन्छ।
नबस्ने, पक्कै पनि।
त्यस्ता मोसलाई लगनी कटाएर त्यो सन्तान प्राप्ति गराउन अवश्य सकिन्छ। तर तथास्तु गरिदिएर कसैलाई राजा जस्तो छोरो, कसैलाई रानी जस्तो छोरी दिने सामर्थ्य चाहिँ यी धामी झाँक्रीसँग कदापि छैन।
कसैलाई रानी जस्तो छोरी। तर अहिले पछिल्लो समय आजसम्म कतिजना बिरामीलाई ठिक पार्नुभयो तपाईँले?
दियो कलश लिएर त्यो लामपातेको वृक्षमा बाण हानेर ढ्याङ्ग्रो काटेको अवस्थादेखिका कुरा गर्ने हो भने लाई लगनीका बिरामीहरू अनगिन्ती,
अनगिन्तीलाई अहिलेसम्म तपाईँले ठिक पारिसक्नुभयो।
अवश्य अनगिन्ती।
ठिक मात्रै पार्नुभयो कि उनीहरूबाट शुल्क मात्रै उठाएर चन्दाको धन्दा गर्नुभयो? फ्याट्ट भनिदिनुहोस्।
चन्दा भनेको कुनै अवसर देखाएर, कुनै कारण देखाएर माग्ने कुरालाई चन्दा भनिन्छ।
तर पछिल्लो समय त हामी देख्छौँ यहाँ नक्कली झाँक्रीको नाममा चन्दाको धन्दा गरिरहेका छन्, तिनीहरूबाट त बच्नुपर्ने होला होइन कतिपय भक्तजनहरू, बिरामीहरू।
हजुर, अवश्य अवश्य अवश्य, सत्य कुरा। इच्छा अनुसार दिइएका प्रतिफलहरू स्वीकार्य छन्। देवारीका बाटोमा मेरो गुरुदेवले हुनेले समुद्रसँग भेट भयो भने समुद्रमा तिमीले एक बाल्टी पानी झिक्यौ भने त्यो समुद्रलाई त्यो एक बाल्टी पानीको महसुस हुँदैन।
पक्कै पनि।
तर जो एउटा ग्लासमा त्यो पानीको अस्तित्व खोजेर बसेको छ त्योसँग तिमीले ठुलो अपेक्षा नगर्नु।
पक्कै पनि।
कसैले इच्छा अनुसार कोही कमजोर छन् अथवा पीडामा छन् भने तिनीहरूलाई सकेको साथ दिनु। तिमीलाई कसैले एउटा सेतो फुल र आफ्नो प्रेम समर्पण गर्छ भने त्यो नै सर्वप्रथम तिम्रो लागि सबैभन्दा ठुलो भेटी हो भनेर गुरुदेवले बाचा
तपाईँको गुरुले त्यो बाचा दिनुभएको छ, त्यो बाचा तपाईँ कहिले पनि तोड्नुहुन्न।
दिएर निक्लिएको जाति हो। अवश्य लाई लगनीले बौलाउने, धतुलाउने, होइन, रुने, कराउने, चिच्याउने, डिप्रेसन जस्तो तरिकाको फरक किसिमको रोग व्याधि लागेका अथवा लाई लगनी भएका, वीर मसान, यस्ता कुराहरूको सम्पूर्ण तान्त्रिक उपचार गर्दै आएको। अहिले म मानिलिउँ म पाइल्स फुकेर ठिक पारिदिन्छु भन्ने भ्रम फैलाएर मैले त्यो पाइल्सको
तर कतिपय धामी झाँक्रीहरू त्यो पनि गरिरहेका छन् अहिले पछिल्लो समयमा होइन।
गरिरहेका छन्। अवश्य भनेर
यिनीहरूलाई खबरदारी त तपाईँहरूले गर्नुपर्ने होला नि त।
अवश्य गर्नुपर्छ।
विदेशमा जानलाई जो यति बेला समस्यामा छन् अथवा उनीहरूको भिसा एप्लाई गर्दाखेरि भिसै नलाग्ने, यस्ता समस्याको समाधान पनि धामी झाँक्रीले गर्छन् भनिरहेका छन्। क्या के तपाईँकोमा यो पनि हुन्छ?
अज्ञान अथवा नपढेको मान्छेसँग अलौकिक शक्ति छ, उसँग अलौकिक शक्ति छ, तर त्यो शक्तिको दुरुपयोग गरेर आज बजारमा ऊ हिँडिरहेको छ।
पक्कै पनि।
यो त नास्तिक मनस्थिति भयो। किन भन्नुहुन्छ भने पासपोर्ट फुकेर अमेरिका जाने अवस्था चाहिँ भ्रम हो।
तर यहाँ पछिल्लो समय देखिए कैयौँ धामी झाँक्री माताको नाममा हामी देख्न सक्छौँ पासपोर्ट चाहिँ माता धामी झाँक्रीकै हातमा छ, तर त्यहाँभित्रको डेट एक्सपायर भइसकेको छ, तर अझै भनिरहेका छन् तपाईँको अमेरिकाको भिसा लाग्छ, अस्ट्रेलियाको भिसा लाग्छ भनिरहेका छन्। क्या?
अवश्य र त यी कुराहरू भ्रम हुन्। तर व्यक्तिगत हिसाबमा जो पासपोर्टको धनी हो, जो वैदेशिक यात्रा तय गर्दैछ अथवा जो वैदेशिक यात्राको चेतना राखेर दौडिरहेको छ, पीडामा छ, त्यो व्यक्तिका चाहिँ ग्रह गोचर र लाई लगनी रोकछेक हेरेर उसको बाटो खुलाएर उसलाई त्यो अवसर प्राप्ति दिलाइदिन सक्ने सामर्थ्य चाहिँ तन्त्रमा अवश्य हुन्छ।
तर फुकेकै भरमा अमेरिका अस्ट्रेलिया कसैको पनि भिसा लाग्दैन।
हुँदैन, म भन्दैछु त, नपढेको व्यक्तित्व जसलाई अलौकिक शक्ति छ, उसले समाज पनि बुझेको छैन, तन्त्रको अस्मिता पनि बुझेको छैन। सर्वप्रथम त पासपोर्ट फुकेर भिजा लाउँछु भन्नेहरू पासपोर्ट फुकेरै त बस हराएका छन् नि त, होइन र?
पक्कै पनि।
उनीहरू आफ्नै पासपोर्ट फुकेर अमेरिका जान सकेको अवस्था त आजको बजारमा छैन। त्यो कारणले गर्दाखेरि भौतिक अस्मिता र सामाजिक कुरा, कानुनी कुरा भन्दा पर गएर सूक्ष्म मानसपटलका कुरा सुनेर त्यो भ्रमका पछि नलाग्दा राम्रो।
बजारमा जति पनि पासपोर्ट फुकेर विदेशको भिसा लगाइदिन्छौँ भन्ने धामी झाँक्रीदेखि सबैले सावधान हुन चाहिँ जरुरी छ।
अवश्य
गर्न चाहिँ के गर्ने त? अब हुन्छ नि कतिपयले भन्छन् अलिकति दशग्रहकै कारणले बाहिरको भिसा पनि नलागेको हुनसक्छ। अघि तपाईँले पनि भन्नुभयो ती ग्रह शान्त गर्न सकिएला, तर पासपोर्टमा फुकेकै भरमा अमेरिका अस्ट्रेलिया कोही पनि जाँदैन।
जाँदैनन्।
यो वास्तविक हकिकत हो। यो चेतनाकै बदनाम गरेर त तन्त्र सभ्यता आज लोप हुँदै गरेको धर्मको बदनाम गर्न त भएन नि त।
पक्कै पनि
व्यक्तिको व्यक्तिगत हिसाबमा त्यो व्यक्तिका लाई लगनी र रोक्षक बन्धन तोडेर उसलाई त्यो मार्ग दर्शन गराउन अवश्य तन्त्रले सक्छ। तर पासपोर्ट फुक्नेहरू त्यही बजारमा पासपोर्ट फुक्दैछन् भनेपछि त्यसले अमेरिका पुर्याउँछ भन्ने भ्रममा जान हुँदैन। किन भन्नुहुन्छ भने ऊ आफै पनि त अमेरिका जान सक्षम छैन नि त, सकेको छैन।
सकेको छैन।
त्यो कारणले गर्दा लाई लगनी रोक्से घटाएर मार्ग खुलाउन चाहिँ अवश्य सकिन्छ, तर ती भ्रमका पछि भाग्नु आफ्नै मूर्खता पनि हो।
पक्कै पनि। दर्शकबिन, यति बेला हामी बालासुन झाँक्रीकोमा आइपुगेका छौँ। आज विशेष गरेर पछिल्लो समय उहाँले दिने जो यहाँ आउने बिरामीहरूलाई उपचार के कस्तो हुन्छ, आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गुरु हजुरलाई स्वागत छ।
जय शम्भु, धन्यवाद।
यो बालासुन झाँक्रीको अर्थ चाहिँ के हो?
बालासुन झाँक्रीको अर्थ भनेको आजको समाजले कथित राखिएका, चाहेर राखिएका नाम जस्तो होइन। चराचर जगत सृष्टि जहाँ विज्ञानले पनि जलमय थियो पहिले यो धरती भन्छ होइन।
पक्कै पनि।
आध्यात्मिक चिन्तनले, हाम्रो अध्यात्मले यो विज्ञान जन्मिनुभन्दा अगाडि नै जलमय सृष्टिमा चाहिँ भगवान विष्णुको जलै विष्णु थलै विष्णु गरेर जन्म सृष्टि भयो। भगवान विष्णुको नाभि कमलबाट जल कमल फुलको सृष्टि भयो। त्यसमा चार हाँगा 36 कोपिला कमलको फुलको सृष्टि हुँदाखेरि पूर्व हाँगामा ब्रह्माजीले चार वेद हातमा लिएर मध्य कोपिलामा सृष्टि लिनुभयो। पश्चिम हाँगामा राजा रानी रक्तरङ्किनीले जन्म सृष्टि लिए। उत्तर हाँगामा पञ्च झाँक्रीको सृष्टि भएको थियो, जहाँ बाला झाँक्री, सुन झाँक्री, वन झाँक्री, रिठे झाँक्री, सहस्र जट्टे लट्टे झाँक्री। चराचर जगत सृष्टि
जति नाम भन्नुभयो तपाईँले, यी नाम बाहेक अन्य नाम राखेर जुन झाँक्रीको यति बेला खेती गरिरहेका छन् यी सबै ठग हुन्, यसरी हामी प्रमाणित गर्न सक्छौँ?
यस्तो छ। आजको मानस पटल र आजको समाजले जुन किसिमको अध्यात्मलाई नै फरक किसिमको प्रश्न उठाउने नाम लिएर बजारमा चलिरहेका छन्, यिनीहरूको कटाक्ष भन्दा पनि यिनीहरूको वास्तविक अर्थ भन्नुपर्दाखेरि यी पञ्च झाँक्रीभन्दा बाहिर गएर कसैले काल झाँक्री, कसैले के झाँक्री, कसैले यो झाँक्री भनेका छन्, ती झाँक्री चाहिँ हुँदैनन्।
पक्कै पनि।
त्यति
वास्तवमा ती झाँक्री होइनन्, गरी खाने एउटा त्यो भाँडो अथवा अहिले जति पनि धामी झाँक्री छन् तिनीहरूको बदनामी गराउने कुपात्र मात्रै हुन्, यसरी बुझौँ।
अवश्य मार्ग बाटो मात्रै हो। नत्रदेखि पञ्चझाँक्री चाहिँ वास्तविक सभ्यतामा र वैदिक सनातनको तान्त्रिक चरित्रमा टेकेर जन्म सृष्टि भएका, जहाँ चराचर जगत सृष्टि हुँदै गर्दाखेरि विष्णुका साथमै सृष्टि भएका थिए यी पञ्चझाँक्री र बाला सुनझाँक्री। मलाई सहस्र जट्टे लट्टे झाँक्री गुरुदेवबाट विद्यावारिधि अथवा तन्त्र मार्गको एक किसिमको वरदान प्राप्ति भयो। त्यहाँ पश्चात चाहिँ सहस्र जट्टे लट्टे झाँक्रीले तिमी चाहिँ बाला सुनझाँक्री हौ है भनेर एउटा देवारीको नाम दिएर बाला सुनझाँक्री मेरो आराध्य बनाएर सृष्टि भएको नाम हो बाला सुनझाँक्री।
पक्कै पनि। ओके, तपाईँले भन्दाखेरि अब हामी विषयवस्तुमै केन्द्रित रहौँ। अब खास तपाईँले कस्ता खालका बिरामीलाई उपचार गर्नुहुन्छ? ठ्याक्क सटिकमा ठ्याट ठ्याट भन्नुहोस्।
वैदिक सनातन र तन्त्र अस्मिताभित्र पर्ने जहाँ साइन्टिफिक रोग छैनन्, डक्टरी अवस्थामा साइन्समा एकदम हेल्दी छ, मान्छे फिट छ, र पनि सामाजिक मूल्यमान्यता अनुसार तान्त्रिक चरित्रमा पर्ने लाई लगनी, काम्ने, छोप्ने, लाई लगनीले बौलाउने, धतुलाउने होइन, रुने, कराउने, चिच्याउने, डिप्रेसन जस्तो तरिकाको फरक किसिमको रोग व्याधि लागेका अथवा लाई लगनी भएका, वीर मसान, यस्ता कुराहरूको सम्पूर्ण तान्त्रिक उपचार गर्दै आएको छ।
पक्कै पनि। बौलाउने। यो के फ्रीमा हुन्छ कि के चार्ज लिनुहुन्छ के हो?
यस्तो छ, फ्रीमा भन्दा पनि आजको समाज भौतिक पिण्ड अथवा भौतिक समाज अनुसार चल्दै गर्दाखेरि म पनि यहाँनिर आफ्नो यो समाजमा आफ्नो अस्मिता बचाउँदै गर्दाखेरि म पनि यहाँ भाडामा बसेको अवस्था छ होइन र।
पक्कै पनि।
यहाँनिर तोकिएर फलानो यति भन्ने ढङ्गले गरिएको छैन। क्रमिक रूपमा कर्मको अनुसार कसैले हेराउने कराउने कुरामा आफ्नो इच्छा अनुसार दिएका स्वीकार्य गरिएको छ।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय हामी धेरै ठाउँ देख्न सक्छौँ धामी झाँक्रीहरूले झारफुक गर्ने नाममा ठ्याक्क पैसा नै तोक्ने, शुल्क यति छ, यो गरेको यति, यो पूजाको यति भनेर जसरी एकजना बापत लाखौँ पैसा पनि उठाइएको हामी देख्न सक्छौँ क्या। ती समाचारहरू पनि आइरहेका छन्। तपाईँकोमा चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन, हेर्ने कोर्ने विषयवस्तुलाई आफ्नो इच्छा अनुसार हुन्छन्। अब जस्तै चिन्ता बस्नु पर्यो, काम्ने उतार्नु पर्यो, काम्ने वीरमसान हटाउनु पर्यो, जो काम्ने लागेर लाई लगनी परेर पीडामा छन् तिनीहरूलाई हटाउनु पर्यो भने पूजाका विधिवत अवस्था अनुसार मनुष्यसँग केही कुरा चाहिँ लिइन्छ। अब यहाँबाट कतै गएर चिन्ता बस्नु पर्यो भने त्यो अवस्था अनुसार त कसैले इच्छा अनुसार राम्रै पनि दिन्छन् र कसैलाई यति चाहिँ खर्च गर्नुपर्ने अवस्था हुनसक्छ भनेर त्यो अवस्था हेरेर कुरा गर्न सकिन्छ, तर लाखौँका कुराहरू हुँदैन।
पक्कै पनि। यहाँ चाहिँ हुँदैन, तपाईँकोमा चाहिँ हुँदैन। आजसम्म कतिजना बिरामीलाई ठिक पार्नुभयो तपाईँले?
दियो कलश लिएर त्यो लामपातेको वृक्षमा बाण हानेर ढ्याङ्ग्रो काटेको अवस्थादेखिका कुरा गर्ने हो भने लाई लगनीका बिरामीहरू अनगिन्ती,
अनगिन्तीलाई अहिलेसम्म तपाईँले ठिक पारिसक्नुभयो।
अवश्य अनगिन्ती।
ठिक मात्रै पार्नुभयो कि उनीहरूबाट शुल्क मात्रै उठाएर चन्दाको धन्दा गर्नुभयो? फ्याट्ट भनिदिनुहोस्।
चन्दा भनेको कुनै अवसर देखाएर कुनै कारण देखाएर माग्ने कुरालाई चन्दा भनिन्छ।
तर पछिल्लो समय त हामी देख्छौँ यहाँ नक्कली झाँक्रीको नाममा चन्दाको धन्दा गरिरहेका छन्, तिनीहरूबाट त बच्नुपर्ने होला होइन?
हजुर, अवश्य अवश्य अवश्य, सत्य कुरा, सत्य कुरा।
कतिपय भक्तजनहरू, बिरामीहरू।
इच्छा अनुसार दिइएका प्रतिफलहरू स्वीकार्य छन्। देवारीका बाटोमा मेरो गुरुदेवले हुनेले समुद्रसँग भेट भयो भने समुद्रमा तिमीले एक बाल्टी पानी झिक्यौ भने त्यो समुद्रलाई त्यो एक बाल्टी पानीको महसुस हुँदैन।
पक्कै पनि।
तर जो एउटा ग्लासमा त्यो पानीको अस्तित्व खोजेर बसेको छ त्योसँग तिमीले ठुलो अपेक्षा नगर्नु।
पक्कै पनि।
कसैले इच्छा अनुसार कोही कमजोर छन् अथवा पीडामा छन् भने तिनीहरूलाई सकेको साथ दिनु। तिमीलाई कसैले एउटा सेतो फुल र आफ्नो प्रेम समर्पण गर्छ भने त्यो नै सर्वप्रथम तिम्रो लागि सबैभन्दा ठुलो भेटी हो भनेर गुरुदेवले बाचा
तपाईँको गुरुले त्यो बाचा दिनुभएको छ, त्यो बाचा तपाईँ कहिले पनि तोड्नुहुन्न होइन?
दिएर निक्लिएको झाँक्री हो। अवश्य अवश्य।
तर तपाईँले भन्दै गर्दाखेरि अब अघि पनि भनिहाल्नुभयो, काम्ने होइन, अन्य खालका डिप्रेसनका अलिकति बिरामी ती लक्षणहरू देखा पर्ने त्यस्ता लगायत अन्य खालका बिरामीको उपचार गर्छु भन्नुभयो। त्यो बाहेक अन्य के उपचार गर्नुहुन्छ?
वैदिक कुरामा जडीबुटी जुन वैद्य भन्ने तत्त्व छ, जडीबुटी भन्ने विषयवस्तु पनि चलाउँछु मैले।
पक्कै पनि।
मेरो गुरु ज्ञान अनुसार मसँग धेरै जडीबुटीहरू हुन्छ।
त्यो जडीबुटी कहाँ हस्पिटलबाट यहाँ आउँछ कि कहाँबाट आउँछ?
होइन होइन, हस्पिटलबाट आउँदैन, कतिपय वैद्यहरूबाट आउँछ, कतिपय जडीबुटी खोज गर्ने व्यक्तित्वहरूबाट आउँछ, कतिपय जडीबुटी त वन गयौँ भने हामी आफै पनि निकाल्न सक्छौँ।
कहाँबाट आउँछ? त्यो जडीबुटीले के काम गर्छ खास?
धेरै राम्रो काम गर्छ। अब जस्तै हजुरलाई जुन आन्तरिक कुरा अथवा बाह्य चोटहरू हुन्छन् तिनीहरूको रोकथामका लागि पनि धेरै जडीबुटी छन्। अब व्यथा अनुसार हुन्छ। अब यसलाई मनुष्य अहिले म मानिलिउँ म पाइल्स फुकेर ठिक पारिदिन्छु भन्ने भ्रम फैलाएर मैले त्यो पाइल्सको
तर कतिपय धामी झाँक्रीहरू त्यो पनि गरिरहेका छन् अहिले पछिल्लो समयमा होइन?
गरिरहेका छन् अवश्य भनेर
यिनीहरूलाई खबरदारी त तपाईँहरूले गर्नुपर्ने होला नि त।
अवश्य गर्नुपर्छ। आज यो एक तान्त्रिक एउटा भक्त आराध्यदेव पशुपतिनाथको साम्राज्यमा बसेर धर्मको बिगुल फुक्दैछ भने मैले अनगिन्ती धामी झाँक्री माता पिताहरूलाई आह्वान गर्न चाहन्छु।
पक्कै पनि।
हामी फरक छैनौँ, हामीमा भेद छैन, हाम्रो पिण्ड र सोच फरक छ, हाम्रो तन्त्र र वैदिक सनातन धर्म भनेको एउटै हो, हामी जोडिन जरुरी छ। यस्ता कुरालाई खबरदारी र अर्को कुरा वास्तविक धर्मको सभ्यतालाई कुन ढङ्गले बचाउने भन्ने हाम्रो मार्गदर्शन हामीले गराउन जरुरी छ। आज लोपोन्मुख धर्मको अवस्थामा लोप हुँदै गरेको धर्म र परराष्ट्रका चलखेलमा परराष्ट्रका पश्चिमी सभ्यताका धर्महरूले भित्रिएको अवस्थामा निकै ठुलो चलखेल गरिसकेको अवस्थामा हाम्रो धर्म बदनाम र बर्बाद हुँदैछ।
भित्रिएको अवस्था छ यति बेला।
हामी एकजुट भएर जागरुक हुन जरुरी छ। त्यस कारणले पनि आह्वान गर्न चाहन्छु, तान्त्रिक अस्मितामा बसेर यस आराध्य देव पशुपतिनाथलाई साँच्चै राखेर साँच्चै नै कसैले पीडा महसुस गरेर नास्तिक र कसैलाई जाँच्ने मनस्थिति नलिकन भक्तिभाव लिएर आउँछ भने तान्त्रिक अस्मितामा सम्पूर्ण कुरा गर्न सकिन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी अब त्यो त भइहाले, कतिपयले पछिल्लो समय के भन्छन् भन्दाखेरि विदेशमा जानलाई जो यति बेला समस्यामा छन् अथवा उनीहरूको भिसा एप्लाई गर्दाखेरि भिसै नलाग्ने यस्ता समस्याको समाधान पनि धामी झाँक्रीले गर्छन् भनिरहेका छन् क्या? के तपाईँकोमा यो पनि हुन्छ?
गजबको प्रश्न गर्नुभयो। एउटा अज्ञान अथवा नपढेको मान्छेसँग अलौकिक शक्ति छ, उसँग अलौकिक शक्ति छ, तर त्यो शक्तिको दुरुपयोग गरेर आज बजारमा ऊ हिँडिरहेको छ।
पक्कै पनि।
यो त नास्तिक मनस्थिति भयो। किन भन्नुहुन्छ भने पासपोर्ट फुकेर अमेरिका जाने अवस्था चाहिँ भ्रम हो। किन?
तर यहाँ पछिल्लो समय देखिए कैयौँ धामी झाँक्री माताको नाममा पासपोर्टमा हामी देख्न सक्छौँ, पासपोर्ट चाहिँ माता धामी झाँक्रीकै हातमा छ, तर त्यहाँभित्रको डेट एक्सपायर भइसकेको छ, तर अझै भनिरहेका छन् तपाईँको अमेरिकाको भिसा लाग्छ, अस्ट्रेलियाको भिसा लाग्छ भनिरहेका छन् क्या?
अवश्य र त यी कुराहरू भ्रम हुन्।
तर व्यक्तिगत हिसाबमा जो पासपोर्टको धनी हो, जो वैदेशिक यात्रा तय गर्दैछ अथवा जो वैदेशिक यात्राको चेतना राखेर दौडिरहेको छ, पीडामा छ, त्यो व्यक्तिका चाहिँ ग्रह गोचर र लाई लगनी रोकछेक हेरेर उसको बाटो खुलाएर उसलाई त्यो अवसर प्राप्ति दिलाइदिन सक्ने सामर्थ्य चाहिँ तन्त्रमा अवश्य हुन्छ।
तर फुकेकै भरमा अमेरिका अस्ट्रेलिया कसैको पनि भिसा लाग्दैन।
हुँदैन, म भन्दैछु त, अज्ञान अथवा नपढेको व्यक्तित्व जसलाई अलौकिक शक्ति छ, उसले समाज पनि बुझेको छैन, तन्त्रको अस्मिता पनि बुझेको छैन। सर्वप्रथम त पासपोर्ट फुकेर भिजा लाउँछु भन्नेहरू पासपोर्ट फुकेरै त हराएका छन् नि त, होइन र?
पक्कै पनि।
उनीहरू आफ्नै पासपोर्ट फुकेर अमेरिका जान सकेको अवस्था त आजको बजारमा छैन। त्यो कारणले गर्दाखेरि भौतिक अस्मिता र सामाजिक कुरा, कानुनी कुरा भन्दा पर गएर सूक्ष्म मानसपटलका कुरा सुनेर त्यो भ्रमका पछि नलाग्दा राम्रो।
अहिले पछि पनि बजारमा जति पनि पासपोर्ट फुकेर विदेशको भिसा लगाइदिन्छौँ भन्ने धामी झाँक्रीदेखि सबैले सावधान हुन चाहिँ जरुरी छ।
अवश्य अवश्य जरुरी
गर्न चाहिँ के गर्ने त? अब हुन्छ नि कतिपयले भन्छन् अलिकति दशग्रहकै कारणले बाहिरको भिसा पनि नलागेको हुनसक्छ। अघि तपाईँले पनि भन्नुभयो ती ग्रह शान्त गर्न सकिएला, तर पासपोर्टमा फुकेकै भरमा अमेरिका अस्ट्रेलिया कोही पनि जाँदैन।
जाँदैनन्। यो वास्तविक हकिकत हो। यो चेतनाकै बदनाम गरेर त तन्त्र सभ्यता आज लोप हुँदै गरेको धर्मको बदनाम गर्न त भएन नि त।
पक्कै पनि
व्यक्तिगत हिसाबमा त्यो व्यक्तिका लाई लगनी र रोकछेक बन्धन तोडेर उसलाई त्यो मार्गदर्शन गराउन अवश्य तन्त्रले सक्छ। तर पासपोर्ट फुक्नेहरू त्यही बजारमा पासपोर्ट फुक्दैछन् भनेपछि त्यसले अमेरिका पुर्याउँछ भन्ने भ्रममा जान हुँदैन। किन भन्नुहुन्छ भने ऊ आफै पनि त अमेरिका जान सक्षम छैन नि त, सकेको छैन।
सकेको छैन।
त्यो कारणले गर्दा लाई लगनी रोकछेक हटाएर मार्ग खुलाउन चाहिँ अवश्य सकिन्छ, तर ती भ्रमका पछि भाग्नु आफ्नै मूर्खता पनि हो।
पक्कै पनि। ओके, त्यति मात्र होइन, अहिले पछिल्लो समय कतिपय धामी झाँक्रीले नै आफूले तथास्तु गरेको भरमा छोरा जन्माइदिने कि छोरी जन्माइदिने कि होइन, त्यति मात्र होइन, सन्तान नहुनेलाई सन्तान उत्पादन गरिदिने त्यो शक्ति पनि छ भन्छन् कि। के साँच्चीकै धामी झाँक्रीमा यो शक्ति छ?
यस्तो छ, तन्त्रविधा अनुसार साइन्समा पनि कतिपय के हुन्छ भन्नुहुन्छ भने डक्टरीमा केटाकेटी त्यो बच्चा पाउन योग्य छन्, उनीहरूको त्यो इनर्जी भनौँ न, अब फरक ढङ्गले नजाउँ, त्यो इनर्जी एक्टिभ छ, उनीहरू सक्षम छन् र पनि बच्चा नबसेको अवस्था त साइन्समा पनि छ नि त, डक्टरीमा पनि छ।
पक्कै पनि। पक्कै। पक्कै पनि।
तर तान्त्रिक अस्मितामा सामाजिक मूल्य मान्यता अनुसार तन्त्रका विधा हेर्ने हो भने कतिपय मनुष्यका बच्चा खेर जाने, बच्चा नबस्ने, डक्टरी ठिक छन्, उनीहरू योग्य छन्, बच्चा नबस्ने, बच्चा खेर जाने अवस्थामा मोस भन्ने तत्त्व हुन्छ।
नबस्ने। पक्कै पनि।
त्यस्ता मोसलाई लगनी कटाएर त्यो सन्तान प्राप्ति गराउन अवश्य सकिन्छ। तर तथास्तु गरिदिएर कसैलाई राजा जस्तो छोरो, कसैलाई रानी जस्तो छोरी दिने सामर्थ्य चाहिँ यी धामी झाँक्रीसँग कदापि छैन।
कसैलाई रानी जस्तो छोरी। तर अहिले पछिल्लो समय धेरै जसो धामी झाँक्रीहरू छोरा नहुनेलाई छोरा दिन्छौँ, छोरी नहुनेलाई छोरी दिन्छौँ, सन्तानै नहुनेलाई सन्तान उत्पादन गराइदिन्छौँ पनि भन्न भ्याउँछन् क्या।
भ्याउँछन्। उम्किएको सानो माछो 70 धार्नीको रे, अनि मरेको छोरो राजा हुन्थ्यो, गलत भयो भन्ने चलन छ समाजमा।
पक्कै पनि।
अब मतलब उम्किएका तत्त्व 70 धार्नीका नहुन पनि सक्छन्, ती भ्रमका पछि नलागौँ र मरेका छोरा भनेर पश्चाताप पनि गर्न हुँदैन। कोही साँच्चै नै आत्मिक पीडामा हुनुहुन्छ, सम्बन्धका पीडामा हुनुहुन्छ र त्यो सन्तानको प्रेमको भोकमा हुनुहुन्छ भने सबै कुरा डक्टरी अवस्थामा ठिक छ र पनि खेर जान्छ, बस्दैन भन्ने अवस्थामा चाहिँ जडीबुटी छन् अथवा तान्त्रिक अस्मितामा केही लाई लग्ने छन्, मोच भन्ने कुरा हुन्छन्। मोचले 10वटा छोरछोरी पनि खेर फालिदिन सक्छ, 9 महिना भएको पनि खेर जान सक्छ, त्यो अवस्था हुन्छ। त्यस्ता त्यस्ता लाई लगनी कटाएर त्यो अवस्था चाहिँ अवश्य दिन सकिन्छ। तर तथास्तुका भरमा राजा जस्तो छोरो र रानी जस्तै छोरी प्राप्ति गर्छु भनेर भ्रममा
जो पनि धामी झाँक्रीले भनेका छन् तिनीहरूदेखि चाहिँ होसियार हुनुहोला सबै भक्तजनहरूले।
होसियार रहनु होला। अवश्य
तपाईँले यो भन्दाखेरि अब जसै तपाईँले यहाँभन्दा अघिल्ला अन्तर्वार्तामा पनि भन्नुभएको छ, तपाईँ पत्रकार साथीहरूलाई यहीँ कामने ढाल्ने बनाइदिन्छु पनि भन्नुभएको रहेछ।
अवश्य भनेको छ, सकिन्छ, सकिन्छ।
सकिन्छ त्यो? सम्भव छ? के छ त्यस्तो तान्त्रिक त्यो शक्ति?
यस्तो छ, तान्त्रिक शक्तिमा अब मसँग यो छ भन्ने कुरा होइन, हानबान हुन्छन्, हानमार हुन्छन्। तन्त्रविधा हजुरले गुगलमा अहिले पनि सर्च गरेर हेर्नुभयो भने तन्त्रविधामा मारण, मोहन, उच्चाटन यस्ता यस्ता कुराहरू पनि हुन्छन्। मारण कसैलाई तन्त्र प्रयोग गरेर कसैलाई शिथिल बनाउन पनि सकिन्छ, कतिलाई कुजो बनाएर पनि राख्न सकिन्छ, कतिलाई चाहिँ तन्त्रले प्राण पनि लिन सक्छ। यो वास्तविक सत्य हो। हानमारका विषयवस्तुमा अहिले कुनै तत्त्व मानिलिउँ 52 वीर 64 मसान 49 वायु चलाएर मैले हजुरलाई जा भनेर हजुरमाथि प्रयोग गरिदिएँ भने हजुरले पनि त्यो नसोचेको अवस्था भोग्न सक्नुहुन्छ।
हुनसक्छ त्यो।
यो सम्भव छ।
त्यस्तो सम्भव छ भने सकिन्छ। हामीले कसरी विश्वास गर्ने? आजसम्म कतिलाई गर्नुभयो तपाईँले यस्तो?
तन्त्र वास्तविक सत्य छ नि। सैद्धान्तिक अस्मिता र सिद्धान्तभन्दा बाहिर गएर मैले निजी स्वार्थका लागि त अहिले हजुरलाई त्यसै गर्न मिलेन नि त, सिद्धान्तभन्दा बाहिर गएर।
ठाउँको ठाउँमा ढालिदिन सक्नुहुन्छ। पक्कै पनि
तर सिद्धान्त र अस्मितामा परिआएका खण्डमा तान्त्रिक अस्मितामा चाहिँ प्रभु तारा झाँक्रीले झार्दैनन्, तर ताराको अस्तित्व के हो देखाइदिन चाहिँ अवश्य सक्छु।
तपाईँ सक्नुहुन्छ।
अवश्य
जसरी यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा जति पनि पत्रकार साथीहरूलाई ठाउँको ठाउँमै काम्ने ढल्ने बनाइदिन्छु भन्नुभएको थियो, त्यो सम्भव छ, तपाईँ गर्न सक्नुहुन्छ।
सम्भव, अवश्य सक्छु, अवश्य सक्छु। यो त मेरो पिण्ड र यो सूक्ष्म मानस्थिति बोलेको होइन नि त। यो पिण्डलाई चलाउने वास्तविक आत्माले ईश्वरको सामर्थ्य मनन गरेर त्यो ईश्वरको सामर्थ्य बोलेको हो हजुर। म आफ्नो घमण्ड कहिले गर्दिनँ, म ईश्वरको घमण्ड गर्छु। म त्यस्तो साधक हुँ जहाँ मेरो साधनाले मलाई केही प्रतिफल दिएको छ। त्यो ईश्वरले त्यो साधनाले अवश्य केही कुरा गर्न सक्छ, परिआएका खण्डमा गर्न सकिन्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी अर्को भन्नुभएको थियो, कुनै मेरो दुश्मनहरू आयो भने दुश्मनले मलाई बाण हान्दैछ, तिनै दुश्मन कहाँ त्यो बाण नै फर्काएर उनीहरूलाई ढाल्न सक्छु भन्नुभएको थियो क्या, त्यो सम्भव छ?
त्यो झिना कुरा हुन्थ्यो। झिना भनेको सूक्ष्म कुराहरू हुन्। तान्त्रिक अस्मितामा अहिले मैले यहाँनिर पासपोर्टकै कुरा गर्दाखेरि पनि कतिपय पासपोर्ट फुक्नेहरूले मलाई शत्रुताको भाव अपनाउन सक्छन्, होइन?
पक्कै पनि। अब त तपाईँमाथि आक्रमण एक खालको ओहिरो पनि लाग्न सक्छ।
अहिरो पनि लाग्न सक्छ, कतिपयले हानमारका कुरा पनि गर्न सक्छन्। तर वास्तविक सच्चा भक्तलाई यस्ता हानमार प्रयोग हुन्छन् भने त्यसको बावजुदमा उनीहरूलाई फुलको माला, यदि प्राणसँग नै प्रश्न उठ्छ भने त 10,000 गुणा बढी बनाएर त्यसलाई फर्काइदिन सकिन्छ।
त्यो शक्ति तपाईँसँग छ।
अवश्य छ हजुर। यो हजुरले चाहिँ प्रश्नमाथि अन्यलता लिएर आउनुभयो होइन, यो अन्यलता होइन, यो भक्तिभावको वास्तविक ईश्वरको सामर्थ्यको कुरा गर्दैछु।
उसो भए अब तपाईँ कहाँ जति पनि भक्तजनहरू अथवा बिरामीहरू हुनुहुन्छ, अब कसरी आउने, के आधारमा चाहिँ यहाँ आइपुग्ने होइन? तपाईँले साँच्चीकै ग्यारेन्टीका साथ 100% म तपाईँहरूको बिरामलाई ठिक पार्छु भन्ने खालका ती के चाहिँ के कस्ता कुराहरूले आधार मानेर आउने यहाँ चाहिँ?
यस्तो हो, इस्तेमाल करे फिर विश्वास करे भन्छ नि, होइन? मतलब यदि सात्विकतामा काहीँ पीडामा हुनुहुन्छ भने अलौकिक शक्ति भनेको यस्तो हो, जे छ त्यो छैन, जे छैन त्यो चाहिँ अध्यात्म हो, त्यो चाहिँ ईश्वर हो, होइन र?
पक्कै पनि।
यो त महसुस गर्ने कुराहरू हुन्। साँच्चै नै पीडामा परेर त्यो पीडा महसुस गर्नुभएको छ भने यो तान्त्रिकलाई सम्झिन सक्नुहुन्छ। आध्यात्मिक चिन्तनमा साँच्चै नै यो आराध्यलाई साक्षी राखेर मैले त्यो सेवा र उनीहरूलाई उन्मुक्ति दिने बाचा गर्दछु। यहाँ
त्यो बाचा तलमाथि हुने छैन।
हुँदैन।
कहिलेकाहीँ त होला नि कोही अलिकति आर्थिक अवस्था कमजोर भएका होइन, तर बिरामी भएका त्यस्ता बिरामीहरू पनि यहाँ आइपुग्न सक्छन्। त्यो अवस्थामा चाहिँ तपाईँबाट चाहिँ के हुनसक्छ, केही सहयोग?
आर्थिक अवस्था नभएकाहरूलाई आफूले सकेको सामर्थ्य अनुसार उनलाई सेवा दिइन्छ, होइन? कतिपय कमजोर अवस्थाकाहरूलाई त अब हामीले गाडी भाडा दिएर पनि पठाएका छौँ।
पक्कै पनि।
हामी यस्तो दियौँ, फलानालाई दान दियौँ भनेर गुणगान गाएर आफ्नै चर्चा गरेर हिँड्दैनौँ। तर त्यो आर्थिक अवस्था कमजोर अथवा साँच्चै तान्त्रिक अस्पतालले पीडामा परेकाहरूलाई सकेसम्मको सेवा दिएर उहाँहरूलाई खुसी दिने काम चाहिँ गरिआएको छ।
ओके, तपाईँले भन्दाखेरि अब यो मोहनीको कुरा गर्छन् क्या धेरै धामी झाँक्रीहरू, यो मोहनी लगाउने, घरबार बिग्रेकालाई घरबार सपारिदिने पनि कुराहरू गर्छन्। के यो साँच्चीकै धामी झाँक्रीले कसैको श्रीमान अथवा श्रीमतीको घरायसी सम्बन्ध बिग्रेको छ, त्यो अवस्थामा धामी झाँक्रीले उनीहरूको सम्बन्धलाई के सुधार ल्याउन सक्छ?
अवश्य सकिन्छ, सकिन्छ।
त्यो सकिन्छ, सम्भव छ? कसरी?
जतिपय अहिले त बजारमा मोहनीका राजा, मोहनीका महाराजा, मोहनीका रानी भनेर बसेका छन्, तर उनीहरू पनि भ्रममा हुन सक्छन्।
पक्कै पनि।
किन भन्नुहुन्छ भने मोहनी भनेको वास्तविक सत्य तत्त्व हो। यसमा 16 टुना 32 मोहनीमा सम्पूर्ण 16 टुना 32 मोहनी मसँग सिद्ध छन् र मैले गरिआएको पनि छु।
पक्कै पनि।
परिआएका खण्डमा यस राज्यको कानुन र अस्मिता संविधानलाई नै सम्मान गरेर साँच्चै नै पीडामा परेर छुट्न लागेका घरबारहरू, बिग्रिन लागेका घरबारहरू अनगिन्ती जोड्दै आएको पनि छु र यो मोहनीले काम पनि गर्छ। यो अवश्य सत्य छ।
आजसम्म कतिजनालाई यो मोहनी लगाएर कतिको चाहिँ सम्बन्ध राम्रो सुधार बनाइदिनु भयो?
यो हजुरहरूले गर्ने कतिजनालाई भन्ने प्रश्न चाहिँ अन्यल हो, तर अनगिन्ती मनुष्यहरूलाई यो मोहनी प्रयोग गरिसकेको छ।
बिरामी चाहिँ कति आउँछन्?
निजी स्वार्थभन्दा बाहिर कसैका बिग्रिन लागेका सम्बन्ध जोड्नका लागि अनगिन्ती गरिरहेको छु। यहाँनिर भएका छन्, अवश्य अवश्य भएका छन्,
उनीहरूको सुधार भएको छ? श्रीमान श्रीमती अथवा कोही पनि युवा युवतीको प्रेम सम्बन्ध बस्छ, केही समय पछाडि छुट्छ, त्यस्ता पनि आउँछन् होला है।
छुट्छ, आउँछन्। त्यस्ता पनि त्यस्ताको हकमा चाहिँ जो सिन्दुरको बाचामा बाँधिएका छैनन्, जो वैवाहिक सम्बन्ध र समाजले स्वीकारेको सम्बन्ध छैन, त्यो सम्बन्धलाई चाहिँ वैवाहिक अवस्थामा नभएका प्रेम जोडीहरूलाई चाहिँ हामीले सम्बन्ध मिलाउने गरेको छैन।
त्यस्ताको हकमा चाहिँ के गर्नुहुन्छ तपाईँ? छैन।
किन भन्नुहुन्छ भने सामाजिक, पारिवारिक हरेक अस्मितालाई हामीले स्वीकार्नुपर्ने हुन्छ। अब हजुरको छोरीको लागि हजुरले अनगिन्ती सपनाहरू बुनेको छ र अनगिन्ती दुःख पनि गरेको छ, अनगिन्ती भविष्यको परिकल्पना गरेको छ भने एउटा मातापिताको सपनालाई कसैको निजी स्वार्थको लागि यो तान्त्रिकले त्यो स्वाभिमानमाथि खेलेर कहिले पनि गलत प्रयोग गर्दैन, निजी स्वार्थीको लागि हुँदैन। साँच्चै नै पीडामा परेर सम्बन्ध बिग्रिया छन् भने चाहिँ अवश्य गरेको छ।
उसो भए जति पनि पछिल्लो समय यो मोहनीका राजा महाराजा भनेर आइरहेका छन्, यिनीहरूदेखि पनि सचेत रहनुपर्ने भयो। जो भर्खरका युवा युवती विवाह गरेर हुन्छ नि, श्रीमानले श्रीमतीले श्रीमानको त्यो सिन्दुर टाउकोमा नराखेको कोही छन् भने त्यस्ता व्यक्तिहरूले अबका दिनदेखि यो मोहनी हेर्न पनि नहेर्दा पनि भयो भनौँ न एक किसिमले।
लगाइ मसँग चाहिँ नआए हुन्छ,
तपाईँका चाहिँ नआए हुन्छ।
मसँग चाहिँ नआए हुन्छ। निजी स्वार्थको लागि कसैको चरित्रमाथि हत्या हुने गरी यो तन्त्रले काम गर्छ भने त्यो तन्त्रको सम्मान हुँदैन, त्यो तन्त्रको अस्मिताको बदनाम हुन्छ। त्यस कारणले गर्दाखेरि तन्त्रका पनि विधि छन्, नियम छन्, कालखण्ड छन्, परिस्थिति छन्। अस्मितावान चाहिँ धर्मकै बिगुल फुक्नुपर्छ र धर्मले धर्मकै पाठ सिकाउनुपर्छ। धर्मले सामाजिक मूल्य मान्यतालाई हानि नहुने गरी समाजलाई नै वास्तविक धर्मको परिचय दिएर अगाडि जाने सामर्थ्य राख्नुपर्छ। धर्मको विपरीत गएर निजी स्वार्थमा यी कर्महरू हुँदैन।
ओके, तपाईँले भन्दा पछिल्लो समय धामी झाँक्री बिच एक आपसमा रिस डाहा त्यत्तिकै देखिन्छ क्या, यो खास किन त्यस्तो भइरहेको छ?
अवश्य छ।
यो बिजनेस व्यापारकै यो सिलसिलाले यस्तो गराएको हुनसक्छ अथवा साँच्चीकै तान्त्रिक जो साँच्चीकै धामी झाँक्री छन् नि उनीहरूमाथि यो प्रहार भइरहेको छ?
यो चाहिँ सूक्ष्म मनस्थितिको खेला। तबान धर्मको परिचय दिने भक्तले कहिले पनि एकअर्कामा भेद गर्दैन, अर्को साधुलाई अपमान गर्दैन, अर्को साधुलाई प्रश्न उठाउँदैन, अर्को झाँक्रीलाई गलत र सानो र म ठुलो भन्दैन।
तर पछिल्लो समय त यहाँ त्यस्तै देखिएको छ, बिगबिगी देखिएको छ।
अब त्यो त गलत मनस्थितिको खेल भन्दैछु त म त, त्यो त अज्ञानताको परिचय हो।
हेर्नुहोस्, उसो भए कसरी धामी झाँक्री भयो त भने क्या तिनीहरू?
धामी झाँक्री त त्यो अलौकिक शक्ति, कुनै दैविक चेतना, कुनै गुरुमार्गबाट उनीहरू धामी झाँक्री भए, तर त्यो धामी झाँक्रीकै अस्तित्व उनीहरूले बुझेनन्। एउटा सच्चा भक्तले, सच्चा तान्त्रिकले अर्को तान्त्रिकलाई कहिले पनि होचो,
त सानो म ठुलो कहिले पनि भन्दैन,
त सानो म ठुलो भन्दैन। ऊ कमजोर छ भने पनि उसलाई हात दिएर ज्ञान दिएर तिमी सत्मार्गमा जानुपर्छ भनेर पो सिकाउँछ त।
सिकाउँछ।
जब अनगिन्ती अज्ञान पिण्डहरू पनि अध्यात्ममा छन्, तिनीहरूलाई पनि साथ दिएर हाम्रो धर्म यो हो, हाम्रो सभ्यता र संस्कार यसरी बचाउनु पर्छ भनेर मनुष्यले सोच्दैन, तबसम्म ऊ एउटा साधारण धामी मात्रै हो, ऊ ईश्वरको लागि केही दिन सक्ने मान्छे पनि होइन, ऊ भक्त पनि होइन।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जसरी अघि पनि भनिहाल्नुभयो, तथास्तुको भरमा म कसैलाई छोराछोरी पनि जन्माइदिन सक्दिनँ, छोरा पाउने पनि बनाइदिन सक्दिनँ, छोरी पनि पाउने बनाइदिन पनि सक्दिनँ, विदेशमा जानलाई त्यो पासपोर्ट भनौँ अथवा भनौँ न जो अवधि सकिएका पासपोर्ट छन्, जो अहिलेसम्म त्यहाँ अमेरिका अस्ट्रेलिया जाने उनीहरूसँग ज्ञान पनि छैन, उनीहरूलाई म जाने 100% ग्यारेन्टी पनि बनाउन सक्दिनँ भनेर भन्नुभयो।
वाउ,
र ती त्यस्ता व्यक्तिहरू अहिले पछिल्लो समय जति पनि धामी झाँक्रीको नाममा यस्ता गतिविधि गर्दैछन् उनीहरूबाट चाहिँ बच्नका लागि तपाईँले अघि पनि अपिल गरिहाल्नुभयो।
अवश्य।
अब तपाईँले चाहिँ अन्तिममा अब जसरी अघि अहिले पनि मैले भनिहालेँ, जो छोराछोरीबाट धेरै पीडामा हुनुहुन्छ, विदेश जान नपाएर धेरै पीडामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह के छ?
हजुर, जो भौतिक कर्ममा रुमलिएर भौतिक कर्मले आत्मिक चोट दिलाएर पीडामा हुनुभएको छ, देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई आराध्य पशुपतिनाथले सदैव शान्ति र धर्मको मार्गदर्शन गराउन्। र अर्को कुरा, सामाजिक मूल्य मान्यताभन्दा पर गएर आफ्ना सूक्ष्म मनस्थितिका कुरा फैलाएर कसैले धर्मको गलत प्रचार गर्दैछ भने त्यहाँ पनि सावधानी गर्नुपर्छ, जरुरी छ। र अर्को कुरा, धार्मिक चेतनामा बसेर यदि अलौकिक शक्तिको सम्मान गरेर कुलकुल्यानी गोत्रीय हिसाबमा परिवेश अनुसार त्यो प्रकृति पूजकको सम्मान गर्ने चेतना छ भने कुनै पनि देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले साँच्चै नै धर्मको परिचय चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, पीडामा हुनुहुन्छ भने सकेसम्म सम्पूर्णलाई तान्त्रिक अस्मिताबाट न्यानो प्रेम र साथ म रहेसम्म दिन्छु भन्न चाहन्छु।
तपाईँको एक मुठी सास रहन्जेल यहाँ आउने बिरामी भक्तजनहरूलाई चाहिँ तपाईँ सेवा सुविधा दिनुहुन्छ,
सदैव दिइरहनेछु।
सधैँ दिइरहनुहुनेछ।
हजुर,
ओके, धेरैले भन्छन् क्या यो बालसुन झाँक्रीलाई कहाँ भेट्ने, कसरी भेट्ने, उहाँको फोन नम्बर पाए हुन्थ्यो भन्नुहुन्छ धेरै जसो व्यक्तिहरूले प्रायले। र हामीले नम्बर त्यहाँ स्क्रिनमै राखिदिएका हुन्छौँ ठुलो अक्षरले, तर उहाँहरू देख्नुहुन्न कि खै के हो, मेसेज गरे गरे गर्नुहुन्छ प्रायले। तपाईँ आफ्नै मुखबाट फोन नम्बरसहित ठेगाना कहाँ आउनुपर्ने हो भनिदिनुहोस्।
म ललितपुर 7 बाटो खुमलटार भन्ने ठाउँमा छु। कतिपयले त फोन गरेर स्क्रिनको नम्बर पत्रकारको भनेको थियो, हजुरकै रहेछ भनेर पनि भन्नुभयो।
ओके पनि
त्यो स्क्रिनमा राखिएको नम्बर मेरै हो, मलाई सम्पर्क गरेर सेवा लिन सक्नुहुन्छ। म ललितपुर खुमलटारमा छु। मेरो फोन नम्बर 9848582798।
यो नम्बरमा फोन गऱ्यो भने ठ्याक्क तपाईँले नै उठाउनुहुन्छ।
अवश्य।
हस्, अन्तिममा छ, अन्तिममा केही जाँदा जाँदै केही छ हजुरको सुझाव सल्लाह?
सम्पूर्ण धामी झाँक्री मातापिताहरूलाई अब जागरुक हुन जरुरी छ। पश्चिमा सभ्यताले यस राज्यको धर्म र हाम्रो स्वाभिमान, स्वाधीनता र राष्ट्र राष्ट्रियतामाथि निकै ठुलो प्रश्न उठाइसकेको अवस्था छ। अब नजागे कहिले जाग्ने, अब नउठे कहिले उठ्ने? लङ्गडो जस्तो देखिएको घोडा बनिसकेको छ हाम्रो धर्म, तर यो लङ्गडो घोडा होइन, यो वायुपङ्खी घोडा हो। अब चाहिँ धर्मको सवारी लिने बेला भइसकेको छ। सम्पूर्णमा सदा प्रेम, सबै एकजुट हुन जरुरी छ। देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूमा सदैव शान्तिको कामना गर्दै यदि चाहनुहुन्छ भने प्रेममय सेवाको लागि सदैव म यहाँ छु, सम्झिन सक्नुहुन्छ।
हस् हस्।
जय महाकाल।